नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्यूजका साथमा छु म सबिता बुढा। सुरुमा सुदूरपश्चिम न्यूजका हेडलाइन्स। सुदूरपश्चिम सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयद्वारा प्राङ्गरिक मल उत्पादन गर्न उपकरण खरिदका लागि 3 करोड रुपैयाँ विनियोजन, मल अभावको समस्या टर्ने लक्ष्य। नागरिकले पर्यटन र उद्योग क्षेत्रको योजना बनाएर सरकारलाई दिन मन्त्री धामीको आग्रह, अनुदान नदिएर सहकार्य गर्ने प्रतिबद्धता। कञ्चनपुरको गड्डाचौकी नाका व्यवस्थित बन्न सकेन, सम्बन्धित निकायको कमजोर व्यवस्थापनका कारण नाकाको मुहार फेरिएन। र बाजुराको बिछ्याका 584 परिवार अँध्यारोमा बस्न बाध्य, झरोको सहारामा उज्यालोको जोहो गर्नुपर्ने बाध्यता। अब सुदूरपश्चिम न्यूज विस्तारमा। सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले चालु आर्थिक वर्षका लागि प्राङ्गणिक मल उत्पादन गर्न उपकरण खरिदका लागि 3 करोड रुपैयाँ विनियोजन गरेको छ। भेटेनरी एम्बुलेटरी सेवाका लागि उपकरणसहित पिकअप खरिद गर्न 55 लाख, डिजिटल स्मार्ट बोर्ड खरिद गर्न 8 लाख, खाद्यान्न गोदाम घर निर्माण गर्न 40 लाख, मन्त्रालयको लागि बाउन्डरी वाल निर्माण गर्न 10 लाख, डडेलधुरामा मौरी स्रोत केन्द्र निर्माण गर्न 1 करोड, बिउ उत्पादनका लागि गोदाम घर, औजार प्रशोधन तथा प्याकेजिङ सहयोगका लागि 1 करोड 25 लाख 80 हजार बजेट विनियोजन गरिएको छ। त्यस्तै टिकापुरमा उन्नत नस्लका भैँसी आनुवांशिक फार्म तथा संरक्षण सुधारका लागि 10 लाख, मन्त्रालय परिसरमा फूल बगैँचा निर्माण गर्न 10 लाख, गोदावरी नगरपालिका 1 अतरियामा कृषि थोक बजार स्टल निर्माण गर्न 50 लाख, लागत साझेदारीमा खाद्य गोदाम घर निर्माण गर्न 2 करोड र स्थानीय तहको लागत साझेदारीमा कोल्ड स्टोर, कोल्ड चेम्बर तथा कुलबुट निर्माण गर्न 2 करोड बजेट विनियोजन गरिएको छ। कोल्ड स्टोर, कोल्ड च्याम्बर, कृषि बजार, कृषि उत्पादन प्रशोधन उद्योग, गोदाम घर सम्बन्धी सम्भाव्यता अध्ययन गर्न 25 लाख, वृहत एवं विशेष उत्पादन क्षेत्रहरूको विस्तृत सम्भाव्यता अध्ययन गर्न 18 लाख, बाजुरा, बझाङ र दार्चुला जिल्लामा च्याङ्ग्रा पालन सम्बन्धी स्थलगत सर्वे तथा सम्भाव्यता अध्ययन गर्न 45 लाख, कार्पेट, पर्दा र गलैजा खरिद गर्न 5 लाख, कार्यालयमा अन्य फर्निचर खरिद शीर्षकमा 10 लाख 80 हजार बजेट विनियोजन गरिएको छ। सुदूरपश्चिमको निकै पुरानो नाकाका रूपमा रहेको कञ्चनपुरको गड्डाचौकी नाका व्यवस्थित बन्न सकेको छैन। सम्बन्धित निकायको कमजोर व्यवस्थापनका कारण वर्षौंदेखि नाकाको मुहार नफेरिएको सो क्षेत्रमा आवतजावत गर्ने स्थानीयहरूको भनाइ छ। नाकामा अहिलेसम्म तपाईलाई नेपालमा स्वागत छ भन्ने लेखिएको गेट समेत बन्न सकेको छैन। नाका अगाडि निर्माणाधीन अवस्थामा रहेको सो गेट अहिले पनि अधुरै छ। अव्यवस्थित आवतजावत त्यहाँ भइरहेको छ। नाकामा रहेका हेल्प डेस्क, भन्सार कार्यालय लगायतका भवनहरू पनि व्यवस्थित बन्न सकेका छैनन्, जसकारण नागरिकलाई सही रूपमा सेवा प्रवाह गर्न कठिनाई भइरहेको छ। नाकासँगै रहेको शौचालयको अवस्था पनि निकै दुर्गन्धित रहेको छ। कुनै बेला निकै प्रयोगमा आएको यो नाका भएर अहिले पनि दैनिक सयौं नेपालीहरू रोजगारका लागि भारततर्फ गइरहेका भेटिन्छन्। तर नाकालाई व्यवस्थित गर्न भने सम्बन्धित निकायहरूले ध्यान दिन नसकेको स्थानीयहरूको भनाइ छ। नागरिकले पर्यटन र उद्योग क्षेत्रको योजना बनाएर सरकारलाई दिन उद्योग पर्यटन वन तथा वातावरण मन्त्री रमेश धामीले आग्रह गर्नुभएको छ। धामीले बैतडीको सिगासमा खानेपानी योजनाको उद्घाटन क्रममा सो कुरा बताउनु भएको हो।
गाउँपालिकाको वडा नम्बर 3 लगनमा प्रदेश सरकारको 8 करोड लागतमा सम्पन्न वृहत लिफ्ट खानेपानी योजनाको आइतबार मन्त्री धामीले उद्घाटन गर्नुभएको थियो। कार्यक्रममा बोल्नुहुँदै मन्त्री धामीले सिगासको विकासका लागि आफू प्रतिबद्ध रहेको बताउनु भएको छ। त्यहाँको पर्यटन र उद्योग क्षेत्रको योजना बनाउन नागरिकलाई आग्रह गर्दै त्यसमा प्रदेश सरकारले सहयोग गर्ने पनि उहाँले बताउनु भएको छ। प्रदेश सरकारले अब अनुदान नदिने भन्दै मन्त्री धामीले अब सरकारले नागरिकका समस्या समाधानका लागि सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। कैलालीको गोदावरी नगरपालिका 12 मा रहेको रातो पानी सामुदायिक वन फडानी भएको उजुरी परेपछि छानबिन गर्न समिति गठन गरिएको छ। सुदूरपश्चिम प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयमा लिखित उजुरी गरेपछि फडानी बारे छानबिन गर्न समिति गठन गरेको हो। मन्त्रालयका अनुसार उपसचिव भरत प्रसाद भट्टको संयोजकत्वमा छानबिन समिति गठन गरिएको छ। यसअघि उपभोक्ताको गुनासोपछि उद्योग पर्यटन वन तथा वातावरण मन्त्री रमेश सिंह धामी र सचिव ढकालको टोलीले यसअघि रातो पानी सामुदायिक वनमा रुख कटान भएको क्षेत्रको निरीक्षण समेत गर्नुभएको थियो। कञ्चनपुरको महाकाली नदीमा हाम फालेर एक युवक बेपत्ता भएका छन्। जिल्लाको शुक्लाफाटा नगरपालिका 6 बस्ने अन्दाजी 28 वर्षीय जनक भट्टले शनिबार राति दोधारा झुलुङ्गे पुलबाट महाकाली नदीमा हाम फालेको प्रहरीले बताएको छ। अहिलेसम्म उहाँको अवस्था अज्ञात छ। भट्टले के कारण नदीमा हाम फाले भन्ने अहिलेसम्म कारण खुलेको छैन। भट्टको खोजी कार्यका लागि सुरक्षाकर्मी, रेड क्रस कर्मी लगायतको उद्धार टोली परिचालन गरिएको कञ्चनपुर प्रहरीले जानकारी दिएको छ। अछाममा मलामी बोकेको ट्र्याक्टर दुर्घटना भएको छ। पञ्चदेवल विनायक नगरपालिकाको कालिका स्थान नजिक मलामी बोकेर घाटतिर जाँदै गरेको भे 1 त 6756 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा पञ्चदेवल विनायक नगरपालिका 6 का 24 वर्षीय दीर्घविक रहनु भएको छ। दुर्घटनामा परेर अन्य 33 जना घाइते भएका छन्। घाइते मध्ये 4 जनाको अवस्था गम्भीर रहेको अछाम प्रहरीले जनाएको छ। घाइते 24 जनाको जिल्ला अस्पतालमा उपचार भइरहेको छ भने 9 जनाको नजिकैको स्वास्थ्य चौकीमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय अछामले जनाएको छ। घुम्ती मोडमा ट्र्याक्टर मोड्ने समयमा दुर्घटना भएको प्रहरीले प्रारम्भिक अनुसन्धानले बताएको जनाएको छ। कञ्चनपुरको गड्डाचौकी स्थित महाकाली सिंचाईको नहरमा एक शव भेटिएको छ। नहरमा बग्दै गरेको शव देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। शवको पहिचान गर्न तथा घटनाबारे अनुसन्धान गर्न प्रहरी निरीक्षक भरतराज गिरीको नेतृत्वमा टोली घटनास्थलमा पुगेर घटनास्थल कार्य गरेर फर्केको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रकाश डाँगीले जानकारी दिनुभयो। यसैबीच भीमदत्त नगरपालिका 13 दोधारा चाँदनी झुलुङ्गे पुलबाट महाकाली नदीमा हाम फालेका युवकको प्रहरीले खोजी कार्य गरिरहेको पनि जनाएको छ। कृष्णपुर नगरपालिका 6 का 28 वर्षीय जनक भट्टले शनिबार राति 9 बजे झुलुङ्गे पुलबाट हाम फाल्नु भएको थियो। बाजुराको सर्वाधिक दुर्गम हिमाली गाउँपालिका बिछ्याका 584 परिवार अँध्यारोमा बस्न बाध्य भएका छन्। साबिकको बिछ्या गाविसमा रहेको बिछ्यामा 2078 को जनगणना अनुसार 3371 जना बासिन्दाको बसोबास रहेको छ। उनीहरूले झरुको सहारामा उज्यालो बालिरहनुपर्ने बाध्यता छ। लामो समयदेखि बिजुली बाल्ने सपना भए पनि अझै बिजुली बाल्ने सपना पूरा नभएको स्थानीय धर्मबहादुर रोकाएले बताउनु भएको छ। 3 वर्ष पहिला बिजुली बाल्न हौसिएका त्यहाँका स्थानीय बासिन्दा एकाएक अहिले निराश हुनुभएको छ। ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना मार्फत फिनल्यान्ड सरकार र युरोपियन युनियन गाउँपालिका र स्थानीयको श्रमदानमा 3 वर्ष पहिला बिजुली बाल्ने प्रक्रिया अगाडि बढेको थियो। 2 वर्ष एकाएक ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाले काम नगर्न सक्ने बताएपछि बिछ्यावासीको बिजुली बाल्ने सपना अधुरै रहेको बिछ्या खोला लघु जलविद्युत बहुउद्देश्यीय सहकारी संस्थाका अध्यक्ष धर्मबहादुर रोकाएले बताउनु भएको छ। बिजुली बाल्ने भएपछि स्थानीय बासिन्दा बिजुली बाल्न सक्रिय भएका थिए। गाउँलाई अन्धकार मुक्त बनाउनका लागि बिजुली बाल्न सक्रियका साथ लागेको उनीहरूले बताएका थिए। तर अहिले ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाले काम नगर्ने भएपछि बिजुली बाल्ने सपना अधुरो रहेको हिमाली गाउँपालिकाका अध्यक्ष गोविन्द बहादुर मल्लले बताउनु भएको छ। अहिले गाउँपालिकाको सहकार्यमा Kanduri agriculture and association British Gorkhas Nepal संस्थासँग पहल भइरहेको छ। बिजुली बाल्न प्रयासमा लागिरहेको अध्यक्ष मल्लले बताउनु भएको छ। बिछ्या साबिकको एक गाविस हो। अहिले वडा नम्बर 1, 2 र 3 पर्ने गरेका छन्। बिछ्याका सबै बासिन्दाको अहिले पहिलो प्राथमिकता बिजुली बाल्न प्रयास रहेको छ। 2077मा गाउँमा बिजुली बाल्ने गरी 100 किलोवाट विद्युत उत्पादन हुने गरी परियोजनाले काम सुरु गर्ने बताएको थियो। हिमाली गाउँपालिका 1 बिछ्या खोलामा बिजुली उत्पादन हुने योजना थियो। यो ठाउँ बाजुराको सदरमुकाम मार्तडीबाट 3 दिन भन्दा बढी समय लाग्ने ठाउँ हो। वर्षौंदेखि झरोको सहारामा त्यहाँका स्थानीयहरूले उज्यालोको जोहो गरिरहेका छन्। यिनै खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। सुदूरपश्चिम सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयद्वारा प्राङ्गारिक मल उत्पादन गर्न उपकरण खरिदका लागि 3 करोड रुपैयाँ विनियोजन, मल अभावको समस्या टर्ने लक्ष्य। नागरिकले पर्यटन र उद्योग क्षेत्रको योजना बनाएर सरकारलाई दिन मन्त्री धामीको आग्रह, अनुदान नदिएर सहकार्य गर्ने प्रतिबद्धता। कञ्चनपुरको गड्डाचौकी नाका व्यवस्थित बन्न सकेन, सम्बन्धित निकायको कमजोर व्यवस्थापनका कारण नाकाको मुहार फेरिएन। र बाजुराको बिछ्याका 584 परिवार अँध्यारोमा बस्न बाध्य, झरोको सहारामा उज्यालोको जोहो गर्नुपर्ने बाध्यता। हौस् त अहिलेलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई पनि बिदा दिनुहोस्। नमस्कार।